उहाँहरूले भनेको कुराहरू म दोहोऱ्याउन चाहदिनँ, तर म के भन्न चाहन्छु भने विशेष आर्थिक क्षेत्र, स्पेसल इकोनोमिक जोन, भोलि इन्डस्ट्रियल पार्क आउला, यो एउटा सरकारलाई एउटा नमुना हुन्छ। जब नीति नियम बनाइन्छ, निजी क्षेत्रलाई जहिले पनि साक्षी राखेर साझेदारी गरेन भने, डायलग रेगुलर गरेन भने नीति जहिले पनि परिवर्तन भइरहेको हुन्छ। स्पेसल इकोनोमिक जोनमा हाम्रो मिडिया साथीहरूले पनि राम्रोसित लेख्नु भएको छ। 5 वर्षमा कतिचोटि यहाँको उद्योगी आउने उद्योगीहरूले गुहारेको छ, कहिले रेन्ट महँगो भयो, कहिले निर्यातको पर्सेन्टेज महँगो भयो, कहिले पोलिसी मिलेन भनेर। त्यो नीति आउँदाखेरि उद्योगीहरूलाई कहिले पनि छलफलको डायलगमा राखेन, कागज मात्रै माग्ने एउटा चलन छ हाम्रो सरकारको, होइन? सो साक्षी राख्नु पर्यो, त्यो साक्षी राख्ने होइन, साझेदारी बनाउनु पर्यो। हाम्रो जहिले पनि एउटा मान्यता हो, होइन, महासङ्घबाट पनि। र स्पेसल इकोनोमिक जोनमा पनि विशेष आर्थिक क्षेत्रमा सोध्यो भने पनि धेरै कुराहरू परिवर्तन भएको छ यो 5 वर्षमा, तर भएका उद्योगीहरूले बारम्बार देखाउँदा देखाउँदा। र म यहाँ यो माध्यमबाट के भन्न चाहन्छु हाम्रो पत्रकार साथीहरूबाट, अब आउँदैछ कम्पनी ऐन, अब आउँदैछ कम्पनी उद्योग सम्बन्धी ऐन, त्यो सबै आइपी एक्ट र यो कम्पनी एक्ट सम्बन्धी अहिले विधेयक प्रस्ताव भएको छ सरकारमा। अहिले सचिवालय र मन्त्रालयमा धेरै छलफल हुन्छ भने निजी क्षेत्रलाई जहिले पनि एउटा कागजको रूपमा मागिन्छ। हामीले बारम्बार भनेको छु, कुनै नीति नियम बनाउँदाखेरि निजी क्षेत्रसँग साझेदारी गरेर एउटा केही राम्रो नीति बनाऊ ताकि यो निजी क्षेत्र मैत्री, जहिले पनि हामी निजी क्षेत्र मैत्री भन्ने सरकारले एउटा यो अहिले प्रचार गरिरहनु भएको छ, नियत एकदम राम्रो देखाएको छ, नतिजा हेर्नै बाँकी छ नयाँ सरकारको, होइन। यो पुरानो नियम भए पनि यो नयाँ सरकारलाई धेरै कुरा थाहा छ र म यो नयाँ सरकारलाई पनि के सुझाव दिन चाहन्छु भने यो एउटा उदाहरण भयो स्पेसल इकोनोमिक जोन। आउने नीतिहरूमा महासङ्घ मार्फत धेरैचोटि पहल भएको छ, हामीलाई डायलगमा राख्नुहोस्, यो छलफलमा राख्नुहोस्, ताकि यो हामीले जुन चाहिँ ड्राफ्ट बनाउँछौँ सो उद्योगीलाई, व्यवसायलाई समेट्ने गरी र सरकारको अर्थतन्त्रलाई पनि सहयोग गर्ने गरी एउटा राम्रो नीति बनोस् भनेर हाम्रो जहिले पनि पहल रहनेछ।